जो जो नयाँ जोइन भएको छ, नयाँको लागि के हो, आज नै के हो, फर्स्ट क्लास हो। एउटा पनि के हुँदैन, तिमीहरूको बाँकी रहँदैन र सबै पहिला पढाइ भइसकेको कुराहरू के हुन्छ, डिटेलमा फेरि के हुनेछ, पढाइ हुनेछ। अहिले मैले तिमीलाई फिजिकल केमिस्ट्री केमिकल बन्डिङबाट के गर्न खोज्दैछु, स्टार्ट गर्न खोज्दैछु है त। केमिकल बन्डिङ यो नयाँ टपिक है त। केमिकल बन्डिङ, केमिकल बन्डिङको बारेमा के गर्नेछु, डिस्कसन गराउनेछु। इम्पेरिकल फर्मुलाहरू याद गर। इम्पेरिकल फर्मुला जुन छ हाम्रो भोल्युमेट्रिक एनालाइसिसहरूमा हामीले के गर्नेछ, मजाले एक्सप्लेन गर्नेछ। इक्विभ्यालेन्ट वेटहरू भोल्युमेट्रिक एनालाइसिस पढ्नेछ। यो हामी केमिकल बन्डिङ पछाडि के गर्नेछौँ, हामी केमिकल बन्डिङ पछाडि हामी भोल्युमेट्रिक एनालाइसिस पढ्नेछौँ। ल, अब मैले के गरेँ, आजको लेक्चर स्टार्ट गरिहालेँ। Chemical bonding. Entrance point of भ्यूबाट हेर्दाखेरि यो च्याप्टर एकदम इम्पोर्टेन्टमा गनिन्छ, केमिकल बन्डिङ। यसमा हेर, यो केमिकल बन्डिङ भने के होला? यसमा मैले के लेखेँ भने सपोज एउटा एक्जाम्पल लेखेँ, मैले यहाँ हाइड्रोजन लेखेँ, मैले के लेखेँ, हाइड्रोजन लेखेँ। यसमा हेर, एटम एटमलाई बाँधेर राख्ने फोर्स अफ एट्र्याक्सनलाई नै हामीले के भन्ने हो, केमिकल बन्डिङ भन्ने हो। एटम एटमलाई एकै ठाउँमा बाँधेर राख्ने फोर्स अफ एट्र्याक्सनलाई हामीले के भन्ने रहेछ, केमिकल बन्डिङ भन्ने छ। यो बन्ड भनेको नै फोर्स अफ एट्र्याक्सन हो। याद गर त, यो बन्ड भनेको के रहेछ, फोर्स अफ एट्र्याक्सन हो। यही फोर्स अफ एट्र्याक्सनलाई नै हामीले के भन्ने हो, केमिकल बन्डिङ भन्ने हो। यसलाई नै हामीले के भन्ने हो, केमिकल बन्डिङ भन्ने हो। खासमा यो केमिकल बन्डिङ भनेको force of attraction that binds the atom in the molecule. सर्टकटमा लेख्ने तरिका यो है त। मैले यसरी लेखेँ, केमिकल बन्डिङ भनेको याद गर है त, Force of attraction that binds the atom, force of attraction that binds the atom, that binds the atom in the molecule, force of attraction that binds the atom in the molecule, यसलाई नै हामीले के भन्ने हो, केमिकल बन्डिङ भन्ने हो। बन्ड फर्मेसन हुँदाखेरि अर्थात् केमिकल बन्डिङ फर्मेसन हुँदाखेरि जहिले पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन के हुन्छ, ग्रेटर हुन्छ। केसको कम्पेरिजनमा, फोर्स अफ रिपल्सनको कम्पेरिजनमा। केमिकल बन्डिङमा त फोर्स अफ एट्र्याक्सन पनि हुन्छ, फोर्स अफ रिपल्सन पनि हुन्छ। त्यो भएर हामीले के भन्न सक्छौँ भने for the formation of chemical bonding, chemical bonding formation हुँदाखेरि जहिले पनि रिपल्सिभ फोर्स भन्दा एट्र्याक्टिभ फोर्स चाहिँ के हुन्छ, ग्रेटर हुन्छ। तर याद गर, एट्र्याक्टिभ फोर्स भन्दा रिपल्सिभ फोर्स बढी भयो भने त फेरि के हुँदैन, बन्ड फर्मेसन हुँदैन। त्यही भएर मैले के लेख्न सक्छु भने अर्को एकदमै इम्पोर्टेन्ट कुरा, अर्को एकदमै इम्पोर्टेन्ट कुरा मैले लेख्दैछु र बहुत इम्पोर्टेन्ट कुरा लेख्दैछु मैले यहाँ। For the formation of chemical bonding, for the formation of chemical bonding, for the formation of, मैले के लेखेँ, chemical bonding, for the formation of chemical bonding, याद गर, जहिले पनि के हुन्छ, force of attraction is greater than the force of repulsion. मैले लेखेँ force of attraction is greater than के हुन्छ थाहा छ, force of attraction is greater than के हुन्छ, force of repulsion, force of repulsion हुन्छ।
यो कुरा हामीले के गर्नु पर्यो? राम्रोसँग हामीले सुरुमा याद गर्नु पर्यो। एक्जाममा सोध्ने क्वेसन कस्तो लेभलको हुन्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा के। एउटा क्वेसनबाट नै इलुस्ट्रेट गरौँ न। एउटा क्वेसन मैले यहाँ के लेखेँ भने, एउटा क्वेसन के लेखेँ भने, the formation of chemical bond is, the formation of chemical bond, the formation of, मैले के लेखेँ, chemical bond is accompanied by the formation of chemical bond is, मैले के लेखेँ, accompanied by, option A मा लेखेँ मैले increase in energy, increase in energy, increase in energy. Option B मा लेखेँ मैले decrease in energy. Option B मा लेखेँ decrease in energy, decrease in energy. अर्को मैले लेखेँ neither increase nor decrease in energy, neither increase nor decrease in energy. Option D मा लेखेँ मैले नन। एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई भन त? फर्मेसन अफ केमिकल बन्ड जुन छ, फर्मेसन अफ केमिकल बन्ड भनेको, फर्मेसन अफ केमिकल बन्ड भनेको के हो थाहा छ? एक्जोथर्मिक प्रोसेस हो। के हो रे? एक्जोथर्मिक प्रोसेस हो। एक्जोथर्मिक प्रोसेसमा त जहिले पनि के हुन्छ? सिस्टममा इनर्जी डिक्रिज हुन पुग्छ। त्यही कारणले गर्दाखेरि एन्सर केसमा लक गरिदेऊ? अप्सन बीमा लक गरौँ। तिमीलाई सजिलो होस् भनेर एउटा कुरा मैले यहाँ के लेख्दैछु भने नोटमा, तिमीलाई सजिलो होस् भनेर मैले नोटमा यहाँ के लेख्दैछु भने फर्मेसन अफ केमिकल बन्ड भनेको एक्जोथर्मिक हो भनेर मैले लेखेँ। किनभने फर्मेसन अफ केमिकल बन्ड हुँदाखेरि याद गर, एक्जोथर्मिक हेर त, एक्जोथर्मिक प्रोसेसमा के हुन्छ भने जहिले पनि सिस्टममा इनर्जी डिक्रिज हुन पुग्छ। मैले के लेखेँ? Formation of chemical bond is exothermic लेखेँ मैले। Formation of chemical bond, formation of chemical bond is exothermic. Formation of chemical bond is, मैले के लेखेँ? एक्जोथर्मिक लेखेँ। हेर त, एक्जोथर्मिक प्रोसेस। तिमीले के कुरा याद गर्न पर्यो भने एक्जोथर्मिक प्रोसेसमा जहिले पनि के हुन्छ? सिस्टममा इनर्जी डिक्रिज हुन पुग्छ भने लेखेँ decrease in energy of the system लेखेँ। के लेखेँ मैले यहाँ? Decrease in the energy of the system, energy of the system. हेर है त, डिक्रिज इन the मैले के लेखेँ? इनर्जी अफ the system लेखेँ। यो कुरामा हामी कहिले पनि कन्फ्युजन हुँदैन हुने, यो कुरामा हामी कहिले पनि कन्फ्युजन हुँदैन। अब मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु टाइप्स अफ केमिकल बन्डिङ भनेर। मैले तिमीलाई के सिकाउन खोज्दैछु यहाँ? टाइप्स अफ केमिकल बन्डिङ भनेर सिकाउन खोज्दैछु। र types of chemical bonding, types of chemical बन्डिङमा मैले लेखेँ टाइप्स अफ केमिकल बन्डिङ भनेर लेखेँ। टाइप्स अफ केमिकल बन्डिङमा हामीलाई थाहा छ नि के के हुन्छ थाहा छ? टाइप्स अफ केमिकल बन्डिङमा याद गर, एउटा भनेको हाम्रो के हुन्छ? Ionic bond. सुरुमै लेखेँ मैले यहाँ ionic bond, ionic bond. याद गर, यसलाई आयोनिक बन्डलाई के पनि भनिन्छ? इलेक्ट्रोभ्यालेन्ट बन्ड पनि भनिन्छ। आयोनिक बन्डलाई हामीले सिम्पली के मात्रै पनि भन्छौँ? इलेक्ट्रोभ्यालेन्ट इलेक्ट्रोभ्यालेन्ट बन्ड मात्रै पनि भन्न सक्छौँ, इलेक्ट्रोभ्यालेन्ट बन्ड मात्रै पनि भन्न सक्छौँ। अर्को भनेको याद गर, कोभ्यालेन्ट बन्ड। मैले लेखेँ यहाँ कोभ्यालेन्ट बन्ड, कोभ्यालेन्ट बन्ड। अर्को मैले लेखेँ coordinate covalent bond, coordinate covalent bond, coordinate covalent bond, coordinate covalent bond। अर्को याद गर, आयोनिक बन्डमा इन्भल्भ हुने टर्महरू। अर्को भनेको याद गर, के हुन्छ थाहा छ? अघि भेन्डरवाल फोर्स हुन्छ। मैले लेख्दैछु van der Waals force of attraction, van der Waals force of attraction, hydrogen bond। याद गर, मैले यहाँ के लेखेँ? Hydrogen bond. याद गर, अर्को भनेको हाम्रो के हुन्छ न त? Chemical bond. अर्को भनेको हाम्रो के हुन्छ अरे? सरी, हाइड्रोजन बन्ड। अर्को मैले लेखेँ मेटालिक बन्ड, हाइड्रोजन बन्ड। अर्को लेखेँ मैले यहाँ मेटालिक बन्ड। केमिकल बन्डमा के के कुराहरू इन्भल्भ हुन सक्छ, कस्तो कस्तो बन्ड हुन सक्छ भनेर मैले यहाँ देखाउन खोजेको। याद गर, टपमा लेखेको यो तिनवटा बन्ड भनेको याद गर भ्यालेन्सीको कारणले गर्दाखेरि हुन्छ। मैले यहाँ लेख्न सक्छु, यसलाई हामीले प्राइमरी बन्ड भन्छौँ। यसलाई हामीले के भन्छौँ भने प्राइमरी बन्ड भन्छौँ। फर्स्ट थ्रीलाई हामीले के भनिरहेछौँ त यहाँ? प्राइमरी बन्ड भन्ने। यसलाई हामीले के भनेको हुन्छौँ? प्राइमरी बन्ड भनेको हुन्छौँ। अब यसमा हेर, यसमा र यो थर्ड त हाम्रो के छ, यो लास्ट थ्री बन्ड जुन छ, यो लास्ट थ्री बन्डलाई चाहिँ हामीले के भनेको हुन्छौँ थाहा छ? सेकेन्डरी बन्ड भनेको हुन्छौँ। यसलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छौँ रे? सेकेन्डरी। यसलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छौँ? सेकेन्डरी बन्ड भनेको हुन्छौँ। र यो राम्रोसँग एकचोटि तिमीले हेरिहाल त। यसमा र टाइप्स अफ केमिकल बन्डिङमा एउटा प्राइमरी बन्ड हुँदो रहेछ, अर्को भनेको सेकेन्डरी बन्ड हुँदो रहेछ। यो प्राइमरी बन्डमा हेर त के के पर्दो रहेछ? आयोनिक, कोभ्यालेन्ट र के पर्दो रहेछ? कोअर्डिनेट बन्ड पर्दो रहेछ भने यो सेकेन्डरी बन्डमा चाहिँ van der Waals force of attraction, hydrogen bond र के हुन्छ भने त यसमा मेटालिक बन्ड। हाम्रो यहाँ टर्म हुने त डाइपोल मोमेन्टको कुरा के आउँछ? पछाडि आउनेछ है, पछाडि आउँछ, अहिले यहाँ आउँदैन। यही च्याप्टरमा पढ्नेछौँ, तर यहाँ हामीले मैले के गरेको छैन? इन्क्लुड गरेको छैन, इन्क्लुड गरेको छैन मैले यहाँ। अब यसमा आएर मैले यहाँ तिमीहरूलाई अब सिकाउन खोज्दैछु, स्टेप वाइज सिकाउन खोज्दैछु। अब तिमीहरूको हेर त लेभल कुन छ, कुन लेभलमा तिमीहरू छौ भनेर एकचोटि मैले यहाँ के गर्न खोज्दैछु? चेक गर्न खोज्दैछु। त्यही अनुसार म के गर्छु? अगाडि बढ्नेछु। एउटा क्वेसनबाट म के गर्न खोज्दैछु? तिमीहरूको दिमाग चेक गर्न खोज्दैछु। एउटा क्वेसन लेखेँ है त मैले, एउटा यस्तो क्वेसन लेखेर, एउटा क्वेसन के लेखेँ भने फ्युज्ड आयोनिक कम्पाउन्ड्स कतिको मिलाउँछौ है त? Fused ionic compounds, fused ionic compounds। Option एमा मैले आयोनिक बन्ड भनेको स्ट्रङ बन्ड हुन्छ, भेरी गुड। यहाँ कसले भन्यो हेर त, आयोनिक बन्ड भनेको के हुन्छ? स्ट्रङ बन्ड हुन्छ, very good, the strongest bond हो आयोनिक बन्ड भनेको। हेर त, तिमीले भनिहाल्यौ, त्यो पनि लेखिदिन्छु। यो आयोनिक बन्ड जुन छ नि, आयोनिक बन्ड भनेको के हो? स्ट्रङ्गेस्ट बन्ड हो। सबैभन्दा के रहेछ? स्ट्रङ्गेस्ट, स्ट्रङ्गेस्ट के रहेछ? स्ट्रङ्गेस्ट बन्ड रहेछ। के रहेछ? स्ट्रङ्गेस्ट के रहेछ? बन्ड रहेछ। Very good. अब हेर है त, मैले यहाँ लेख्दैछु र फ्युज्ड आयोनिक कम्पाउन्ड्स अप्सन एमा लेखेँ are insulator. मैले के लेखेँ? Are insulator, are insulator। Option बीमा लेखेँ are used as semiconductor, used as Are used as, मैले के लेखेँ? Semi conductor. अर्को लेखेँ मैले यहाँ कन्डक्ट इलेक्ट्रिसिटी। मैले के लेखेँ? Conduct electricity. Conduct के लेखेँ मैले यहाँ? इलेक्ट्रिसिटी। अप्सन डीमा मैले लेखेँ do not conduct electricity, do not conduct, do not conduct electricity, do not conduct electricity. Answer के होला? Fused ionic compounds are insulator, used as semiconductor, conduct electricity, do not conduct electricity. के होला? डाउट नै छैन, कन्डक्ट इलेक्ट्रिसिटी हो। कसरी कन्डक्ट इलेक्ट्रिसिटी भन्ला हो? फ्युज्ड एनएसिएलमा के हुन्छ? मोबाइल इलेक्ट्रोन हुन्छ। जुन जुन स्पेसिसको मोबाइल के हुन्छ? इलेक्ट्रोन हुन्छ, त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। तर सोलिड एनएसिएलले भने के गर्न सक्दैन? इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। सोलिड एनएसिएलले भने के गर्न सक्दैन? इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। एउटा कुरा यहाँ मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु है त, यसमा याद गर। यसमा हेर त, मैले लेख्दैछु फ्युज्ड एनएसिएल, फ्युज्ड एनएसिएलमा के हुन्छ? मोबाइल इलेक्ट्रोन छ। Fused NaCl has mobile, fused NaCl has, मैले के लेखेँ? Mobile electrons, so conduct electricity. So मैले के लेखेँ? कन्डक्ट, सो कन्डक्ट मैले के लेखेँ? इलेक्ट्रिसिटी लेखेँ। सो कन्डक्ट इलेक्ट्रिसिटी। अर्को याद गर, यसमै तिमीले के याद गर्न पर्यो भने, यसमै तिमीले याद गर्न पर्ने कुरा अर्को के छ भने क्रिस्टलाइन अर्थात् सोलिड, सोलिड अथवा मैले के लेखेँ? क्रिस्टलाइन, सोलिड अथवा एउटै कुरा हो, crystalline NaCl do not conduct, do not conduct, मैले के लेखेँ? Electricity. They do not conduct, मैले यहाँ के लेखेँ? Electricity. They do not conduct electricity. यति कुरा चाहिँ के गर्नु पर्यो? तिम्रो दिमागमा जहिले पनि के हुनु पर्यो? सेट भइराख्नु पर्यो। यति कुरा जहिले पनि तिम्रो दिमागमा के भइराखेको हुनुपर्छ? सेट भइराख्नुपर्छ। अब याद गर, आयोनिक बन्ड केसलाई भन्ने, कोअर्डिनेट कोभ्यालेन्ट बन्ड केसलाई भन्ने, कोभ्यालेन्ट बन्ड केसलाई भन्ने, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। मैले त्यही कुरा के गर्न खोज्दैछु यहाँ अहिले सिकाउन खोज्दैछु। ओके, स्टार्ट गरौँ हामी आयोनिक बन्डबाट है त। हामी केबाट स्टार्ट गरौँ? आयोनिक बन्डबाट के गरौँ? स्टार्ट गरौँ। एकदम पहिला सुरुमा म के गर्छु, यिनीहरूको इन्ट्रोडक्सन मात्र दिन्छु, अनि हामी के गर्नेछौँ? डिटेलमा जानेछौँ है त। हामी के गर्नेछौँ? डिटेलमा जानेछौँ। मैले लेखेँ सुरुमा आयोनिक बन्डिङ भनेर, आयोनिक बन्डिङ भनेर लेखेँ। अब यसमा हेर त, यो आयोनिक बन्डिङको कुरा गर्दाखेरि यो आयोनिक बन्डिङ भनेको के होला? सबभन्दा सुरुमा हामीले यो आयोनिक बन्डिङ पढ्नु पर्दाखेरि के भनेर पढ्नु पर्यो भने यो आयोनिक बन्ड कसरी फर्मेसन हुन्छ होला? आयोनिक बन्ड कसरी फर्मेसन हुन्छ? Formed by the transfer of electron. Simple तरिकाले बुझ्दाखेरि आयोनिक बन्डिङ कसरी फर्मेसन हुन्छ भने सोध्यो भने it is formed by transfer of electron हो। यो भनेको याद गर, formed by transfer of electron, formed by, मैले के लेखेँ? ट्रान्सफर अफ फर्म, हेर त, formed by transfer of electron भनेर लेखेँ। जस्तै मैले एउटा एक्जाम्पल लेख्दैछु एनएसिएल भनेर, मैले एक्जाम्पल लेख्दैछु एनएसिएल भनेर। यसमा हेऱ्यो भने मेटल र नन मेटल, आयोनिक बन्डमा के हुन्छ? मेटल र के हुन्छ? नन मेटल हुन्छ। मेटल र के हुन्छ? नन मेटल हुन्छ। Very good. अब यसमा आयोनिक बन्डमा के हुन्छ? मेटल र नन मेटल हुन्छ। ल, तिमीहरूले भनेको कुरा पनि मैले भनिदिइहालेँ, यता लेखिहालेँ। यसमा जहिले पनि आयोनिक बन्डमा के हुन्छ? मेटल र के हुन्छ? नन मेटल हुन्छ, नन मेटल हुन्छ। भेरी गुड, नन मेटल हुन्छ। अब एकचोटि हेर है त, मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, प्लिज जस्तै सोडियमको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा। क्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? सातवटा। अब त्यसो भए सोडियमले एउटा इलेक्ट्रोन दियो भने क्लोरिनले के गर्छ? एउटा इलेक्ट्रोन लिन्छ। भनेपछि त यिनीहरूको बिचमा त के हुन्छ? फोर्स अफ एट्र्याक्सन हुन्छ। यिनीहरूको बिचमा के हुन्छ? फोर्स अफ एट्र्याक्सन हुन्छ। यही फोर्स अफ एट्र्याक्सनलाई हामीले के भन्ने? आयोनिक बन्ड भन्ने हो। यसमा अक्टेट कम्प्लिट हुनु पर्यो। के हुनु पर्यो यसमा? अक्टेट कम्प्लिट हुन पर्यो। जस्तै अब यसमा मैले यहाँ के लेख्दैछु भने यो त हाम्रो के हो? आयोन आयनको बिचमा एट्र्याक्सन भएको छ भने, आयोन आयनको बिचमा एट्र्याक्सन भएको छ भने यसलाई हामीले के भन्छौँ? आयोनिक बन्डिङ भनेको हुन्छ। आयोनिक बन्डिङमा त जहिले पनि के हुन्छ? आयोन्सहरूको एट्र्याक्सन हुन्छ। आयोन्सहरूको के हुन्छ त? एट्र्याक्सन हुन्छ। यो आयोन आयनको के हुन्छ? एट्र्याक्सन हुन्छ। बुझ्यौ? आयोन्सको एट्र्याक्सन हुन्छ। यो आयोन आयनको के हुन्छ? एट्र्याक्सन हुन्छ। केसमा? आयोनिक बन्डमा। अब याद गर, आयोनिक बन्डको हामीले इक्जाम्पल त जति पनि दिन सकिहाल्छौँ। अहिले मैले सिम्पल इक्जाम्पल मात्र लेखेँ। आयोनिक बन्डको मैले अहिले यहाँ सिम्पल इक्जाम्पल मात्र लेखेँ, डिटेलमा पढ्नै छ भने छु मैले। MgCl2, याद गर, क्याल्सियम अक्साइड के हुन्छ? Calcium chloride. This all are the example of के हो? Ionic bond. अब हेर त, यो आयोनिक बन्डको बारेमा मैले सर्टकटमा के गर्दैछु यहाँ? डिस्कसन गराउन खोज्दैछु। अब हेर, आयोनिक बन्ड पछि मैले थोरै थोरै सुरुमा नलेज दिन्छु, अनि हेर त मैले के गर्छु, क्वेसनबाट बिस्तारै इलिस्ट्रेट गर्दै जान्छु। यसलाई हामीले बहुत डिटेलमा पढ्नै बाँकी छ। र अर्को मैले यहाँ लेखेँ, आयोनिक बन्ड पछि मैले के लेखेँ? कोभ्यालेन्ट बन्ड भनेर लेखेँ। मैले के लेखेँ? आयोनिक बन्ड पछि मैले के भनेर लेखेँ? कोभ्यालेन्ट बन्ड भनेर लेखेँ। कोभ्यालेन्ट बन्डिङ अर्थात् मैले के लेखेँ? कोभ्यालेन्ट बन्ड लेखेँ। कोभ्यालेन्ट बन्ड कसरी फर्मेसन हुन्छ हेर त। कोभ्यालेन्ट बन्ड कसरी फर्मेसन हुन्छ होला? ट्रान्सफर अफ इलेक्ट्रोन हो कि होइन भन त? ट्रान्सफर अफ इलेक्ट्रोन हो कि सेयरिङ अफ इलेक्ट्रोन भन त? ट्रान्सफर अफ इलेक्ट्रोनबाट बन्छ कि सेयरिङ अफ इलेक्ट्रोनबाट बन्छ? याद गर, ट्रान्सफर अफ इलेक्ट्रोन त हुँदै होइन नि। ट्रान्सफर अफ इलेक्ट्रोनबाट त के हुने हो भन त? आयोनिक अर्थात् इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्ने हो। This is formed by the sharing of electron. इलेक्ट्रोनको सेयरबाट हुन्छ। जस्तै यसमा र त मैले इक्जाम्पल लेख्न सक्छु क्या। यसको इक्जाम्पलमा के के हुन्छ होला? यसको इक्जाम्पलमा के हुन्छ होला? ओके, ग्यासहरू लेख्दैन होला, अक्सिजन हुन्छ। हाम्रो के हुन्छ भन त? नाइट्रोजन पनि हुन्छ। ल, अरू इक्जाम्पल लेखौँ। मैले HCl लेखेँ, मैले के लेखेँ? H2O लेखेँ। कति धेरै इक्जाम्पल हुन्छ, कति धेरै इक्जाम्पल हुन्छ, हो कि होइन? मैले NH3 लेखेँ। ल, ETC, फेरि लास्टको यो ETC मात्रै सम्झेला नि। जस्तै यसमा त मैले के लेखेँ यहाँ? हाइड्रोजन। मैले यहाँ के लेखेँ? हाइड्रोजन लेखेँ। यो हाइड्रोजनको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन, अर्को हाइड्रोजनको पनि आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन। अब यो हाइड्रोजनले त के गर्नुपर्छ? डुप्लेट रुल फलो गर्नुपर्छ। डुप्लेट रुल फलो गर्नको लागि यदि यो हाइड्रोजनले यसलाई इलेक्ट्रोन दियो भने, हेर त, यसरी इलेक्ट्रोन दियो भने के हुन्छ त? यदि हेर त, यो हाइड्रोजनले के गर्यो? यसरी इलेक्ट्रोन दियो नि, यो हाइड्रोजनमा जिरो इलेक्ट्रोन हुन्छ। अनि याद गर, यो हाइड्रोजनले फेरि के गर्यो? यसरी इलेक्ट्रोन दियो नि, यो हाइड्रोजनमा फेरि के हुन्छ? जिरो इलेक्ट्रोन हुन्छ। भनेपछि इलेक्ट्रोन दिन सक्दैन। यिनीहरूले के गर्छ? आफ्नो स्टेबिलिटी गेन गर्नको लागि यो दुईटाले आफूसँग भएको इलेक्ट्रोन के गर्छ? यसरी सेयर गर्छ। दुईटाले के गर्छ? आफूसँग भएको इलेक्ट्रोन यसरी सेयर गर्छ। आफूसँग भएको इलेक्ट्रोन के गर्छ? यसरी सेयर गर्छ भने हो, सेयर गरेर फर्मेसन भएको बन्डलाई हामीले के भन्ने हो? कोभ्यालेन्ट बन्ड भन्ने हो। कोभ्यालेन्ट बन्ड भन्ने हो। अब हेर है त, हामीले के बुझ्न पर्यो भने आयोन आयोनको एट्र्याक्सन जहिले पनि के हुन्छ? स्ट्रङ हुन्छ। सेयरिङबाट बनेको बन्ड के हुन्छ? विक हुन्छ। त्यसो भए इलेक्ट्रोभ्यालेन्ट अर्थात् आयोनिक बन्ड भनेको, इलेक्ट्रोभ्यालेन्ट अर्थात् आयोनिक बन्ड भनेको के रहेछ? स्ट्रङ्गेस्ट। यो भनेको हाम्रो के रहेछ त? स्ट्रङ्गेस्ट के रहेछ त? स्ट्रङ्गेस्ट के रहेछ? यो भनेको हाम्रो के रहेछ?
स्ट्रङ्गेस्ट के हो न त? स्ट्रङ्गेस्ट के हो? बन्ड हो। यो भनेको स्ट्रङ्गेस्ट बन्ड हो। स्ट्रङ्गेस्ट के हो? बन्ड हो। याद गर। भनेपछि याद गर, यो कोभ्यालेन्ट बन्ड के हुँदो रहेछ? कम्प्यारिजन गर्दाखेरि विक हुँदछ। यो विकेस्ट बन्ड हो। यो के रहेछ? विकेस्ट बन्ड हो। अब यहाँ मैले तिमीहरूलाई यहाँ सिकाउन खोज्दैछु र कोभ्यालेन्ट बन्ड। अब एउटा मैले के पनि भन्न पर्छ भने यहाँ तिमीलाई कोअर्डिनेट बन्डको बारेमा पनि भन्नुपर्छ, कोअर्डिनेट कोभ्यालेन्ट बन्डको बारेमा पनि भन्नुपर्छ। मैले लेख्दैछु कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेर। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड अर्थात् सिम्पली हामीले यो कोअर्डिनेट कोभ्यालेन्ट बन्डलाई के मात्रै पनि भन्न सक्छौँ? कोअर्डिनेट बन्ड मात्रै पनि भन्न सक्छौँ। मलाई बताउन सक्छौ, यो कोअर्डिनेट बन्ड कसरी फर्मेसन हुन्छ होला? मलाई बताउन सक्छौ, यो कोअर्डिनेट बन्ड कसरी फर्मेसन हुन्छ होला? थाहा छ? कोअर्डिनेट हेर त, कोअर्डिनेट बन्ड डेटिभ बन्ड पनि भनिन्छ, टेन्सन नल्याउ न। यो भनेको special type of covalent bond, special type of covalent bond हो। यसलाई हामीले के पनि भन्छौँ? डेटिभ बन्ड पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ? डेटिभ बन्ड पनि भनेको हुन्छौँ। यसमा तिमीले के कुरा याद गर्नु पर्यो भने यो कोअर्डिनेट बन्ड जुन छ नि, which is formed by the one sided sharing of electron हो। हामीले सजिलै बुझ्दाखेरि के हुन्छ भनेदेखि सिङ्गल साइडमा अर्थात् एउटा मात्रै साइडमा के हुन्छ? इलेक्ट्रोन के हुन्छ भने त, इलेक्ट्रोन के हुन्छ भने त, सेयरिङ हुन्छ भने हो। त्यसलाई नै हामीले के भन्ने भने त, त्यसलाई नै हामीले के भन्ने हो? के भन्ने हो? कोअर्डिनेट बन्ड भन्ने हो। कोअर्डिनेट बन्ड which is, अहिले इक्जाम्पलबाट बुझाउने छु मैले, which is formed by one sided, formed by one sided sharing of one sided, मैले के लेख्छु यहाँ? सेयरिङ अफ, याद गर, sharing of lone pair of electron लेखेँ। मैले के लेखेँ यहाँ? लोन पेयर अफ इलेक्ट्रोन लेखेँ। Lone pair of electron लेखेँ, लोन पेयर अफ इलेक्ट्रोन लेखेँ। अब यसमा आएर त मैले यहाँ लोन पेयर अफ इलेक्ट्रोन लेखेँ। अब यहाँ मैले तिमीलाई बुझाउन खोज्दैछु र एउटा एक्जाम्पल दिँदैछु कि मैले एउटा एक्जाम्पल दिँदैछु। एउटा कसको एक्जाम्पल दिँदैछु मैले? सपोज यो SO2को नि एक्जाम्पल दिउँ ल। एउटा एक्जाम्पल लेखेँ मैले यहाँ। यसको एक्जाम्पलमा लेखेँ मैले यहाँ SO2 भनेर लेखेँ। अब यसमा रही त यो सल्फर जुन छ नि, यो सल्फर जुन छ नि, सल्फरमा हेर त, सल्फरको के हुन्छ? आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? छवटा इलेक्ट्रोन हुन्छ। सल्फरको आउटर मोस्ट सेलमा छवटा इलेक्ट्रोन। हामीलाई थाहा छ, अक्सिजनको पनि आउटर मोस्ट सेलमा के हुन्छ? छवटा इलेक्ट्रोन हुन्छ। अक्सिजनको पनि आउटर मोस्ट सेलमा के हुन्छ भने त, छवटा इलेक्ट्रोन हुन्छ। यसमा हामी कन्फ्युजन हुने। अब सबभन्दा सुरुमा हेर त, हामीले सल्फरलाई के गरौँ? ब्यालेन्स गर्नेतर्फ लागौँ। यसमा हेर न, मैले यसरी लेखेँ। यो सल्फरले हेर है त, यहाँ सल्फरको आठवटा इलेक्ट्रोन बनाउनको लागि यो सल्फरले र के गर्यो? अक्सिजनले आफूसँग भएको इलेक्ट्रोन यसरी सेयर गर्यो। इलेक्ट्रोन सेयर गर्न पाउँछ? पाउँछ। यो सल्फरमा कतिवटा इलेक्ट्रोन भयो यहाँ? आठवटा इलेक्ट्रोन भयो। अब हेर त, यो अगाडिको अक्सिजनले पनि के गर्यो? यसरी इलेक्ट्रोन सेयर गर्यो, यसरी इलेक्ट्रोन सेयर गर्यो। यसमा पनि आठवटा इलेक्ट्रोन भयो। अब हेर, यो चाहिँ अक्सिजन जुन छ नि, यो चाहिँ अक्सिजनमा त जम्मा छवटा इलेक्ट्रोन भयो। छवटा के भयो? इलेक्ट्रोन भयो। अब याद गर, सपोज भने यसले के गर्यो? यसरी इलेक्ट्रोन के गर्यो? सेयर गर्यो भने त अब हेर त, सल्फरमा फेरि के हुन पुग्यो? धेरै पो इलेक्ट्रोन हुन पुग्यो त। कुरो मिल्दै मिलेन नि, मिस्टेक भयो। अब के हुन्छ भने यो सल्फरले के गर्छ? आफूसँग भएको लोन पेयर इलेक्ट्रोन के गर्छ? यसरी यहाँ के गर्छ? कन्ट्रिब्युट गर्छ, डोनेट गर्छ एउटा साइडमा मात्रै हो। त्यसलाई नै हामीले के भन्ने हो थाहा छ? त्यसलाई नै हामीले के भन्ने हो? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भन्यो। यसमा रहने अक्सिजन के हुने भयो? Sulphur coordinate covalent bond. बुझ्यौ? यो हो कोअर्डिनेट बन्ड भनेको। यो हेर, कोअर्डिनेट बन्ड भने यो, कोअर्डिनेट बन्ड भने यो, बुझ्यौ? यो अगाडिको भनेको कोभ्यालेन्ट बन्ड हो। अगाडिको भनेको के रहेछ भने त कोभ्यालेन्ट बन्ड हो। यसमा तिमी कति पनि कन्फ्युजन नहुने। अब हेर है त, मैले यहाँ यसरी लेख्दैछु र यहाँ अब के गर्छ?
यो सल्फरले के गर्छ? आफूसँग भएको के गर्छ? एउटा लोन पेयर अफ इलेक्ट्रोन यहाँ यसरी दिन्छ। एउटा लोन पेयर अफ इलेक्ट्रोन के गर्छ? यहाँ यसरी दिन्छ। यसको स्ट्रक्चर लेख्दाखेरि हेर है त, स्ट्रक्चर लेख्दाखेरि के हुन्छ? यो दुईवटा यता यो चारवटा इलेक्ट्रोनबाट कतिवटा बन्ड फर्मेसन हुन्छ? दुईवटा बन्ड फर्मेसन हुन्छ। मैले यहाँ लेखेँ अक्सिजन, के हुन्छ? सल्फर, के हुन्छ? वान साइडेडमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन के हुन्छ? सेयरिङ हुन्छ। यहाँ मैले के लेखेँ? अक्सिजन लेखेँ। याद गर, यसलाई भन्यो कोअर्डिनेट बन्ड, यसलाई के भन्यो रे? कोअर्डिनेट। यसलाई भन्यो हामीले कोअर्डिनेट बन्ड। यसलाई हामीले के भन्छौँ? Coordinate bond. यो डबल बन्डलाई चाहिँ हामीले के भन्यो थाहा छ? यो डबल बन्डलाई चाहिँ हामीले के भन्यो? कोभ्यालेन्ट बन्ड भन्यो। के भन्यो रे? कोभ्यालेन्ट बन्ड भन्यो। अब तिमीले यसमा हेऱ्यो भने, याद गर त, तिमीले यसमा हेऱ्यो भने यो सल्फरले के गरेको छ? इलेक्ट्रोन दिएको छ। सल्फरले इलेक्ट्रोन दिएको छ भनेर त यहाँ सल्फरले के गरेको छ त? इलेक्ट्रोन दिएको छ भने मैले के लेख्न सक्छु भने, हेर त, यो सल्फरले इलेक्ट्रोन दिएको छ भने मैले यसलाई के भन्न सक्छु? इलेक्ट्रोन डोनर भन्न सक्छु। इलेक्ट्रोन डोनर भन्न सक्छु। एउटाले इलेक्ट्रोन डोनेट गरिसके पछाडि अर्कोले इलेक्ट्रोन एक्सेप्ट गर्छ। यो अक्सिजनले के गरेको छ? इलेक्ट्रोन एक्सेप्ट गरेको छ। यो अक्सिजनलाई मैले के लेख्न सक्छु? इलेक्ट्रोन एक्सेप्टर लेख्न सक्छु। यो कुरा चाहिँ के गर्नु पर्यो? तिम्रो दिमागमा जहिले पनि सेट भइराख्नु पर्यो। अर्को तिमीले यसमा याद गर्नै पर्ने कुरा के हो थाहा छ? मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट भनेको जहिले पनि कोअर्डिनेट कोभ्यालेन्ट बन्डको के हुन्छ? कोभ्यालेन्ट बन्डको भन्दा धेरै हुन्छ। याद गर, मैले के भनेको छु? यो कोअर्डिनेट कोभ्यालेन्ट बन्डको जुन छ melting point and boiling point, melting point and boiling point भनेको के हुन्छ न त? जहिले पनि के हुन्छ? ग्रेटर हुन्छ। के हुन्छ न त? Greater than that of मैले के लेखेँ यहाँ? Covalent bond. Covalent बन्डको भन्दा कोअर्डिनेट कोभ्यालेन्ट बन्डको के हुन्छ भन त? कोअर्डिनेट कोभ्यालेन्ट बन्डको के हुन्छ भन त? कोअर्डिनेट कोभ्यालेन्ट बन्डको के हुन्छ? बोइलिङ पोइन्ट के हुन्छ? धेरै हुन्छ। यसमा हामी कन्फ्युजन नहुने। यो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेको के हो थाहा छ? पोर कन्डक्टर अफ इलेक्ट्रिसिटी है। फेरि यो भनेको के हो थाहा छ? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेको कन्फ्युजन हौ, it is the poor conductor of electricity. हेर, यो भनेको के रहेछ? पोर कन्डक्टर अफ, पोर के रहेछ? Conductor of, poor conductor of के हो? इलेक्ट्रिसिटी हो। पोर कन्डक्टर अफ के हो? इलेक्ट्रिसिटी हो। पोर कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा क्या। एक्जाममा सोध्न सक्ने क्वेसन इलुस्ट्रेट गर्न सक्नु सबभन्दा ठुलो कुरा। हेर, मैले क्वेसन लेखेँ, covalent compounds have, covalent compounds, सर्टकटमा लेख्या बुझ्छौ, covalent compounds have low melting point, low melting point because option A मा लेख्दैछु मैले, अप्सन ए मा लेख्दैछु covalent bond is less exothermic. Covalent bond is, मैले के लेखेँ? Covalent bond is less exothermic. Covalent bond is, मैले के लेखेँ? Less exothermic. अर्को यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु हेर, अर्को मैले यता अर्को अप्सनमा लेखेँ covalent molecules have definite shape. Covalent molecules have definite shape, definite shape. याद गर, covalent bond is weaker than ionic bond.
Covalent bond is weaker than ionic bond. Weaker than ionic bond. Option D मा लेखे, covalent molecules are held together by, covalent molecules are held by weak van der Waals force of attraction. Weak van der Waals, weak मैले के लेखेँ? Van der Waals force of attraction, van der Waals force of attraction. यहाँबाट हामीले मोस्ट एप्रोप्रिएट अप्सन हामीले के गर्नु पर्यो? हामीले सिलेक्सन गर्नु पर्यो। यसमा हेऱ्यो भने तिमीले के कुरा याद गर्नुपर्छ भने भेन्डरवाल फोर्स is के हो? विकेस्ट बन्ड हो है। याद गर, मैले के भने भेन्डरवाल फोर्स जुन छ, मैले लेख्दैछु। भेन्डरवाल फोर्स अफ, याद गर, मैले के लेखेँ? Van der Waals force of attraction is weakest bond. यो नि के हो? विकेस्ट बन्ड हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यसमा याद गर त, जहिले पनि यो विक हेर त, weaker bond than ionic bond भने त्यो त खासै गतिलो लजिक भएन, कुनै पनि थिएन भने अप्सनमा हेर्दा लास्टमा हामीले त्यसमा पनि टिक लाउन पाउँथ्यौँ यदि मिल्दो जुल्दो कुनै नै थिएन भने। हामीले याद गर्नु पर्यो, कोभ्यालेन्ट मोलिकुल्स भनेको जहिले पनि के हुन्छ? विक भेन्डरवाल फोर्स अफ एट्र्याक्सनले के गरेको हुन्छ? हेल्ड गरेको हुन्छ। त्यही कारणले त यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ भने त लो हुन्छ। यसमा त डाउट नै छैन। याद गर, यो भेन्डरवाल फोर्स भनेको टु टाइप्सको हुन्छ। मैले लेखेँ टु टाइप्स अफ, मैले के लेखेँ? टु टाइप्स अफ, मैले के लेखेँ? भेन्डरवाल फोर्स अफ एट्र्याक्सन लेखेँ। भेन्डरवाल, यो भेन्डरवाल फोर्स अफ एट्र्याक्सन भनेको के हुन्छ? टु टाइप्सको हुन्छ। भेन्डरवाल फोर्स अफ एट्र्याक्सन लेखेँ, भेन्डरवाल फोर्स लेखे पनि हुन्छ। भेन्डरवाल फोर्स, भेन्डरवाल फोर्स के हुँदो रहेछ? दुई किसिमको हुँदो रहेछ। एउटा भनेको के हो थाहा छ? एउटा भनेको के हो थाहा छ? लन्डन फोर्स हो। एउटा भनेको हाम्रो के हो रे? लन्डन फोर्स। एउटा भनेको हाम्रो के हो? London force. यो लन्डन फोर्सलाई के पनि भनिन्छ भने डिस्पर्सन फोर्स पनि भनिन्छ। यसलाई हामीले के पनि भनेको हुन्छौँ? डिस्पर्सन। यसलाई हामीले के पनि भन्छौँ? डिस्पर्सन फोर्स पनि भन्छौँ। डिस्पर्सन फोर्स पनि भन्छौँ। याद गर, अर्को भनेको यो लन्डन अर्थात् डिस्पर्सन फोर्सलाई हामीले के भन्छौँ थाहा छ? दिस अर्थात् this force is present between the non polar species. Non polar स्पेसिसमा हुन्छ क्या लन्डन फोर्स जुन छ नि, यो लन्डन फोर्स भनेको नन पोलार स्पेसिसमा हुन्छ। Present in non polar species लेखेँ मैले। Present in non polar, present in मैले यहाँ के लेखेँ? नन पोलार स्पेसिस भनेर लेखेँ। Present in non polar species लेखेँ। अर्को भनेको याद गर, डाइपल डाइपल फोर्स पर्छ अर्को यसमा। मैले के लेखेँ? Dipole dipole, dipole dipole force. यो डाइपोल डाइपोल फोर्सलाई के पनि भनिन्छ? डिबाई फोर्स पनि भनिन्छ। के पनि भनिन्छ अरे? डिबाई फोर्स। यसलाई हामीले सिम्पली के पनि भन्न सक्छौँ रे? डिबाई फोर्स पनि भन्न सक्छौँ। याद गर, यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? डिबाई फोर्स पनि भन्न सक्छौँ। अब तिमीले त यसलाई डिबाई फोर्स पनि भन्न सक्छौ। यो डिबाई फोर्स भनेको के हो थाहा छ? This force which present between the polar species. यो चाहिँ पोलार स्पेसिसमा आउने भएर this force are present in the polar species.
Present in, मैले के लेखेँ? Present in polar species. Present in मैले के लेखेँ? प्रेजेन्ट इन मैले के लेखेँ? पोलार। प्रेजेन्ट इन मैले के लेखेँ? पोलार स्पेसिस भनेर लेखेँ। प्रेजेन्ट इन मैले यहाँ के लेखेँ? पोलार स्पेसिस भनेर लेखेँ। अब यसमा हेर त, हामीले के भन्यो? Covalent compounds have low melting point भनेको छ। यसको मेन रिजन भनेको covalent compounds which are held together by the weak force of attraction, that is simply called as the van der Waals force of attraction. यो क्वेसनको एन्सर मजाले बुझेको छु भने यस भन त। बवाले तरिकाले बुझेको मात्र यस भने, यत्तिकै भन्न पाइँदैन यस। र बवाले तरिकाले बुझेको छ भने मात्र के भन्ने हो? यस भन्ने होइन। मजा आइरहेछ पढ्नलाई? मजा आइरहेछ है। अब मैले के गर्नु छु, यो के गर्न खोज्दैछु? बल्ल डिटेलमा सिकाउन खोज्दैछु है। मैले डिटेलमा बल्ल के सिकाउन खोज्दैछु? इलेक्ट्रोभ्यालेन्ट अर्थात् आयोनिक बन्डबाट के गरौँ? स्टार्ट गरौँ। बल्ल म के गर्न खोज्दैछु? डिटेलमा जान खोज्दैछु। इलेक्ट्रोभ्यालेन्ट मैले के लेखेँ त? इलेक्ट्रोभ्यालेन्ट अर मैले के लेखेँ? आयोनिक बन्ड लेखेँ। इलेक्ट्रोभ्यालेन्ट अर मैले के लेखेँ? आयोनिक बन्ड लेखेँ। इलेक्ट्रोभ्यालेन्ट अर मैले के लेखेँ? आयोनिक बन्ड लेखेँ। सर, एकचोटि ब्याक भनेको छौ ल, एकचोटि मैले ब्याकमा पनि देखाइदिएँ। हेर, त्यहाँ ब्याकमा पनि हेर ल, फटाफट हेर त, नत्र लास्टमा पनि देखाउने वाला छु। स्क्रिनसट लिन लागेको नि लेखिहाल। अब यो इलेक्ट्रोभ्यालेन्ट अर्थात् आयोनिक बन्डको बारेमा हामीले के गर्न खोज्दैछौँ? डिस्कसन गराउन खोज्दैछौँ है त। डाइपोल डाइपोल मोमेन्टको बारेमा, डाइपोल फोर्सको बारेमा पनि डिस्कसन गर्नेछु। अब बल्ल म के गर्न खोज्दैछु? डिटेलमा जान खोज्दैछु। अहिले पढाएको कुरा पनि धेरै कुराहरू हामीलाई के गरेको छ? एक्जाममा सोधेको छ क्या, एक्जाममा सोधेको छ। र इलेक्ट्रोभ्यालेन्ट अर के भनेको छ? आयोनिक बन्ड भनेको छ। यो भनेको याद गर त, हामीले के बुझ्न पर्यो भने this bond is formed by the transfer of electron. मैले के लेखेँ? यो बन्ड भनेको के हुन्छ? This bond which is formed by complete, formed by मैले के लेखेँ? कम्प्लिट ट्रान्सफर अफ, कम्प्लिट मैले के लेखेँ? Transfer of, complete transfer of मैले के लेखेँ? इलेक्ट्रोन लेखेँ। This is formed by the complete transfer of electron. यसमा तिमीले याद गर्न पर्ने कुरा के छ भने है त, यसमा तिमीले याद गर्न पर्ने कुरा के छ भने जसले याद गर इलेक्ट्रोन दिन्छ नि अरूलाई, इलेक्ट्रोन दिने प्लस हुन्छ कि माइनस हुन्छ? इलेक्ट्रोन दिने भनेको इलेक्ट्रोन लुज गर्ने भनेको, इलेक्ट्रोन के गर्ने भनेको? लुज गर्ने भनेको, इलेक्ट्रोन लुज गर्ने अर्थात् इलेक्ट्रोन लस गर्ने भनेको, इलेक्ट्रोन लुज गर्ने जहिले पनि के हुन्छ थाहा छ? प्लस हुन्छ। इलेक्ट्रोन लुज गर्ने जहिले पनि के हुन्छ? प्लस हुन्छ। प्लसलाई के भन्ने? क्याट आयोन भन्ने। प्लसलाई के भन्ने? क्याट आयोन भन्ने। अर्को मैले यहाँ लेख्दैछु, इलेक्ट्रोन जसले गेन गर्छ, इलेक्ट्रोन गेन गर्नेलाई हामीले के भन्ने हो? इलेक्ट्रोन गेन गर्नेलाई हामीले के भन्ने हो त? इलेक्ट्रोन गेन गर्नेलाई हामीले के भन्ने हो? ओके, माइनस भन्ने हो। माइनसलाई हामीले के भन्छौँ? माइनसलाई हामीले के भन्छौँ? एनआयन भन्छौँ। अब याद गर, इलेक्ट्रोन दियो भने, इलेक्ट्रोन लियो भने पो के हुने रहेछ? बन्ड फर्मेसन हुँदो रहेछ। यसमा के हुन्छ भने त? आयोन फर्मेसन हुन्छ क्या। यसमा के हुन्छ भने त? आयोन फर्मेसन हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन हुँदै हुँदैन। यसमा हामी कति पनि के हुँदैनौँ? कन्फ्युजन हुँदै हुँदैनौँ। अब यसमा ल्याटिस इनर्जीहरूको बारेमा पनि कुरा आउँछ। ल्याटिस इनर्जी भनेको के हो थाहा छ? ल्याटिस इनर्जीले आयोनिक कम्पाउन्डको स्टेबिलिटी अर्डर बढाउँछ। Stability of ionic compound which is due to the lattice energy. त्यो ल्याटिस इनर्जी भनेको के हो, त्यो पनि म तिमीलाई के गर्न खोज्दैछु? बुझाउन खोज्दैछु। जस्तै एउटा सिम्पल इक्जाम्पलबाट जाउँ न। मैले के लेखेँ? एनए, मैले के लेखेँ? सिएल लेखेँ इक्जाम्पलमा।
अब हामीलाई थाहा छ, यो सोडियमको आउटर मोस्ट सेलमा, यो सोडियमको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ। यो क्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? सातवटा इलेक्ट्रोन हुन्छ। अब यदि यो सोडियमले के गर्यो? यो क्लोरिनलाई के गर्यो? इलेक्ट्रोन दियो भने जसले इलेक्ट्रोन दिन्छ त्यसमा प्लस चार्ज ल्याएर, सोडियमले इलेक्ट्रोन दियो, इलेक्ट्रोन दिने बित्तिकै प्लस, एउटा इलेक्ट्रोन दियो भने एउटा प्लस। एउटा के गरेको छ? इलेक्ट्रोन आफूले रिसिभ गरेको छ, पाएको छ भने त्यसमा के हुन्छ? Minus charge. यही पोजिटिभ र माइनसको बिचमा, यही पोजिटिभ र माइनसको बिचमा हेर त, पोजिटिभ चार्ज र माइनस चार्जको बिचमा एट्र्याक्सन हुन्छ। हो, त्यही एट्र्याक्टिभ फोर्सलाई नै हामीले के भन्यो? आयोनिक बन्ड भन्ने हो। अब यसमा तिमीले याद गर्न पर्ने कुरा के छ भने आयोनिक बन्ड भनेको आयोनिक कम्पाउन्ड जहिले पनि के हुन्छ? स्टेबल हुन्छ। केसको कारणले? ल्याटिस इनर्जीको कारणले। केसको कारणले भन त? ल्याटिस इनर्जीको कारणले। अब जस्तै यो ल्याटिस इनर्जी भनेको के होला? हामीलाई थाहा छ, एनए प्लस र सिएल माइनसको बिचमा रियाक्सन गरौँ न। एनए प्लस र सिएल माइनसको बिचमा रियाक्सन गर्दाखेरि के आउँछ? एनए के आउँछ? सिएल आउँछ। आयोन आयनको बिचमा रियाक्सन गरेर कम्पाउन्ड फर्मेसन हुँदाखेरि त्यहाँबाट निस्किने टोटल अमाउन्ट अफ इनर्जीलाई हामीले के भन्छौँ? ल्याटिस इनर्जी भन्छौँ। त्यही भएर stability of ionic compound is due to, stability of, याद गर, ionic compound, stability of ionic compound, stability of ionic compound is due to, stability of ionic compound is due to, मैले के लेखेँ? ल्याटिस इनर्जी लेखेँ। मैले के लेखेँ भने त्यहाँ? ल्याटिस इनर्जी लेखेँ। बहुत इम्पोर्टेन्ट कुरा है त, ल्याटिस इनर्जी। अब यसमा है त, यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। सबसे इम्पोर्टेन्ट पोइन्ट हो। अर्को तिमीले यसमै याद गर्न पर्ने कुरा के छ भने, यसमै तिमीले याद गर्न पर्ने कुरा के छ भने यो आयोनिक बन्ड जुन छ, आयोनिक कम्पाउन्ड जुन छ नि, आयोनिक कम्पाउन्डमा के हुन्छ थाहा छ? इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन के हुन्छ? सबै डिरेक्सनतिर लागेको हुन्छ। सबै डिरेक्सनतिर लाग्ने बित्तिकै यसमा के हुँदैन त? यसमा के हुँदैन? इलेक्ट्रोस्ट्याटिक फोर्स सबैतिर लागिसके पछाडि आयोनिक बन्ड के हुँदैन? डाइरेक्सनल हुँदैन। पछि स्टेरियो आइसोमेरिजमको बारेमा मैले अर्ग्यानिक केमिस्ट्रीमा तिमीलाई के गर्नेछु? डिटेलमा बुझाउने छु। तिमीले अहिले यसमा याद गर्नै पर्ने कुरा के छ भने यो आयोनिक कम्पाउन्ड जुन छ नि, आयोनिक कम्पाउन्ड जुन छ नि, यो आयोनिक कम्पाउन्ड भनेको आयोनिक कम्पाउन्डले के गर्दैन? स्टेरियो आइसोमेरिजम देखाउँदैन। मैले लेखेँ यसमा, नोटमा लेखेँ, do not show stereo isomerism, do not show, मैले के लेखेँ? Stereo isomerism, stereo isomerism. किनभने यो आयोनिक कम्पाउन्ड जुन छ, आयोनिक कम्पाउन्डमा इलेक्ट्रोस्ट्याटिक, याद गर, आयोनिक कम्पाउन्डमा electrostatic force of attraction, force of attraction, force of attraction के हुन्छ भन त? Force of attraction act in all direction, all direction. यो अल डाइरेक्सनमा याद गरेर सबै डाइरेक्सनमा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन के भएपछि एक्ट भइसके पछाडि यसमा के हुँदैन? डाइरेक्सनल क्यारेक्टरिस्टिक्स हुँदैन। डाइरेक्सनल क्यारेक्टरिस्टिक्स नहुने कारणले गर्दाखेरि it do not show the stereoisomerism. किन रहेछ भन त? ड्यु टु the, हेर त मैले के लेख्न सक्छु? ओके, ड्यु टु the, हेर त, due to the absence of, due to the absence of directional characteristics, directional characteristics, डाइरेक्सनल क्यारेक्टरिस्टिक्स नहुने कारणले गर्दाखेरि, यता नदेखाउने कारणले गर्दाखेरि यसले के देखाउँदैन? स्टेरियो आइसोमेरिजम देखाउँदैन। याद गर, यो बन्ड के हुन्छ भने त स्ट्रङ पनि हुन्छ। यो बन्ड के पनि हुन्छ भने त आयोनिक बन्ड भनेको के पनि हुन्छ? स्ट्रङ पनि हुन्छ। त्यसो भए याद गर, यिनीहरूको बन्डलाई टुक्राउनको लागि धेरै इनर्जी चाहिन्छ। त्यसो भए याद गर, यो आयोनिक बन्डको मेल्टिङ पोइन्ट पनि के हुन्छ थाहा छ? मेल्टिङ पोइन्ट पनि के हुन्छ? हाई हुन्छ। अनि याद गर, बोइलिङ पोइन्ट पनि के हुन्छ भने त? बोइलिङ पोइन्ट पनि के हुन्छ भने त? बोइलिङ पोइन्ट पनि के हुन्छ? हाई हुन्छ। बोइलिङ पोइन्ट पनि के हुन्छ? हाई हुन्छ। बोथ के हुन्छ? हाई हुन्छ। यसले के गर्न सक्छ? हेर त, हेर त, यसमा यसले के गर्न सक्छ? आयोनिक कम्पाउन्डमा चार्ज आउने कारणले गर्दाखेरि they conduct electricity. यिनीहरूले के पनि गर्न सक्छ? Conduct electricity. यिनीहरूले इलेक्ट्रिसिटी पनि के गर्न सक्छ? कन्डक्ट गर्न सक्छ। They conduct electricity भने। अब याद गर, favorable factor for the ionic bond के होला? What are the favorable factor for ionic bond? मैले लेख्न सक्छु मस्ट, याद गर, favorable factor, most favorable factor most, मैले के लेखेँ यहाँ? Most favorable factor for ionic bonds are, for ionic bonds are, ionic bonds are, यसमा त के के होला? एउटा भनेको त के हो थाहा छ? एउटा भनेको के हो? लो आयोनाइजेसन इनर्जी हो। याद गर, एउटा के लेखेको मैले यहाँ? लो आयोनाइजेसन इनर्जी अर्थात् लो आयोनाइजेसन पोटेन्सियल। अर्को भनेको के हो भन त? अर्को भनेको के हो? High electronegativity value. यसको के हुन्छ न त? It has high electro affinity, electronegativity होइन, हाई हाम्रो के हो? High electron affinity. अर्को भनेको यसकोमा के हुन्छ? ग्रेटर ल्याटिस इनर्जी हुन्छ। यसमा के हुन्छ? ग्रेटर के हुन्छ भने त? ल्याटिस, ग्रेटर के हुन्छ भने त? ल्याटिस इनर्जी हुन्छ। के हुन्छ भने त? ग्रेटर ल्याटिस इनर्जी हुन्छ, ग्रेटर ल्याटिस इनर्जी हुन्छ। अब यसमा हेर है त, यसमा हामीले याद गर्न पर्ने कुरा भनेको फेभरेबल कन्डिसन फर हामीले के भनेको छौँ यहाँ? हामीले आयोनिक बन्ड भनेको छौँ। यसमा के हुनुपर्छ भने त क्या लार्ज क्याटायन हुन्छ भने हेर त, यसमा के फेभर हुन्छ भने त? लार्ज क्याटायन पनि हुन्छ। यसमा के पनि हुन्छ थाहा छ? लार्ज क्याटायन हुन्छ, लार्ज क्याटायन हुन्छ। याद गर, के हुन्छ भने त? स्मल एनायन हुन्छ। यसमा के हुन्छ? स्मल एनायन हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन हुने। Ionic bond which is formed between the metal and non-metal, metal र नन मेटलको कम्बिनेसन भयो भने, मेटल र नन मेटलको कम्बिनेसन भयो भने के भन्छ? आयोनिक बन्ड के हुन्छ? फर्मेसन हुन्छ। के हुन्छ न त? आयोनिक बन्ड के हुन्छ? फर्मेसन हुन्छ। यो कुरामा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने, बुझ्यौ? यसमा हामी कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र? छैन, कन्फ्युजन हुने ठाउँ छैन। यति जान्यौ भने पनि हेर त, हामीलाई के हुन्छ न त? इनफ हुन्छ। यही भित्रबाट हामीलाई के गर्ने हो? एक्जाममा क्वेसन सोध्ने क्या। योभन्दा बाहिरबाट हामीलाई क्वेसन कहाँ सोध्छ र? हामी सिलेबस अनुसार पढिराखेको छ भने हेर्दा हामीलाई आउट अफ सिलेबसबाट क्वेसन सोध्ने भन्ने त हुँदै भएन नि। हेर त, हामीलाई हेर त, आउट अफ सिलेबसबाट हामीलाई के गर्दैन? क्वेसन सोध्दैन। अब तिमीलाई एक्जाममा कस्तो क्वेसन आउन सक्छ भने ल्याटिस इनर्जी भनेको के हो भनेर सोधेको छौ। ल्याटिस इनर्जी भनेको के हो भने बाबु, एकचोटि हेर त, म ल्याटिस इनर्जी भनेको म तिमीलाई बुझाउँछु, सिम्पल तरिकाले बुझाउँछु है। याद गर, यो एनए प्लस भनेको आयोन हो कि होइन? हो नि है। अनि यो सिएल प्लस भनेको, हेर त, सिएन माइनस भनेको पनि आयोन हो नि। आयोन आयोनको बिचमा रियाक्सन गराएर कम्पाउन्ड फर्मेसन गराउँदाखेरि त्यहाँबाट निस्किने टोटल अमाउन्ट अफ इनर्जीलाई नै हामीले के भन्ने हो? ल्याटिस इनर्जी भन्ने हो। मैले के भनेको छु? आयोन आयोनको बिचमा रियाक्सन गरेर कम्पाउन्ड फर्मेसन गराउँदाखेरि हेर त, त्यहाँबाट निस्किने टोटल अमाउन्ट अफ इनर्जीलाई हामीले के भन्ने रहेछ? ल्याटिस इनर्जी भन्ने रहेछ। अब हामीलाई एक्जाममा क्वेसन कस्तो सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब एकचोटि हेर है त, मैले क्वेसन लेखेर stability of ionic compound is due to भनेर लेखेँ। Stability of मैले के लेखेँ? Ionic compound, stability of ionic compound is stability of, मैले के लेखेँ? Stability of ionic compound is due to, stability of ionic compound is के भने? ड्यु टु भने। अब यसमा हेर है त, अप्सन एमा मैले यहाँ लेख्दैछु हेर त, अप्सन एमा मैले यहाँ लेखेँ sublimation energy, sublimation energy, sublimation energy. Option बीमा लेखेँ मैले यहाँ इलेक्ट्रोन एफिनिटी। अप्सन सीमा लेखेँ मैले यहाँ इलेक्ट्रोन नेगेटिभिटी। अप्सन डीमा मैले लेखेँ ल्याटिस इनर्जी, ल्याटिस मैले के लेखेँ? इनर्जी भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? ल्याटिस इनर्जी भनेर लेखेँ। मलाई बताइदेऊ हाम्रो एन्सर के हुन्छ होला भन त, हाम्रो एन्सर के हुन्छ होला मलाई बताउन सक्यौ? What is the answer of this question? यसमा हामीले अहिले के पढिराखेको छ भने त, अहिले हामीले पढिराखेको हेडिङको नाम के हो? आयोनिक कम्पाउन्ड हो। अहिले हामीले पढिराखेको कम्पाउन्ड, हामीले हेडिङको नाम के हो त? आयोनिक बन्ड हो। आयोनिक बन्डमा मैले भनेको छु नि, आयोनिक कम्पाउन्डमा मैले हेर त यहाँ बक्स बनाएर लेखेको छु नि हाइलाइट गरेर, stability of ionic compound is due to the के भनेको छ? ल्याटिस इनर्जी भनेको छ। डाउट नै छैन नि, हामीले एन्सर केसमा टिक लाउने हो भने त ल्याटिस इनर्जीमा हामीले के गर्ने हो? एन्सर टिक गर्ने हो। हामीले के गर्ने रहेछ भने त ल्याटिस इनर्जीमा हामीले के गर्ने रहेछ? एन्सर टिक गर्ने रहेछ। बुझ्यौ? हाम्रो एन्सर के हुँदो रहेछ भने त ल्याटिस इनर्जी हुँदो रहेछ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने, यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। ओके, क्लासको हेर त, क्लास पुगेर छ, अझ एक दुईटा क्वेसन गरेर नात्यो न किन आत्तिएको छौ र, एकछिन पढाउ होला। यसमा हेर, अब हेर त मैले के लेख्दैछु, एउटा क्वेसन लेखेँ त, ल एउटा क्वेसन लेखेँ त। अब हेर त, ओके हेर त, तिमीहरूलाई पुग्यो जस्तो लाग्यो, पुगेको र? ओके, क्वेसन लेख है, एकैछिन क्वेसन पढाउँ। The type of bond present in, एकछिन गरौँ, अझ अलिकता पर यसलाई अलिकता मिलाएर लेखौँ। हेर त, coordinate covalent bond, coordinate covalent bond लेख्यो भने coordinate covalent bond, coordinate covalent compound लेख्यो मैले, coordinate covalent compound are formed by, coordinate covalent compounds are, मैले के लेखेँ फर्मड बाई भनेर लेखेँ, फर्मड बाई। अप्सन ए मा लेखेँ transfer of electron, transfer of electron. Option B मा लेखेँ मैले equal sharing of electron, equal sharing of electron, donation of electron, donation of electron, none of above, none of मैले के लेखेँ above, none of above. Answer केसमा टिक लाउँछ भने त तिमीले एन्सर केसमा टिक लाउँछ होला, मलाई बताइदेऊ प्लिज, मलाई बताइदेऊ हाम्रो एन्सर के हुन्छ होला भन त, हाम्रो एन्सर के हुन्छ होला? ओके, डाउट नै छैन नि, हाम्रो एन्सर के हुन्छ भन त, हाम्रो एन्सर के हुन्छ? डोनेसन अफ के हुन्छ? इलेक्ट्रोन हुन्छ। के हुन्छ? Donation of electron.
ओके, आजको लेक्चरमा हामीले के गरेको छ? एकदमै भेरी भेरी इम्पोर्टेन्ट पोइन्टहरू के गरेको छौँ? डिस्कसन गरेको छौँ। ओके, आज के के पढ्यो भनेर एकचोटि मैले तिमीलाई के गर्दैछु? रिकल गराउँदैछु है त, रिकल गराउँदैछु। यसमा केमिकल बन्ड भनेको के हो भन त? केमिकल बन्ड भनेको के हो त? Force of attraction that binds the atom in the molecule. Atom एटमलाई एकै ठाउँमा बाँधेर राख्ने फोर्स अफ एट्र्याक्सनलाई नै हामीले के भनेको हुन्छौँ? आयोनिक बन्ड। हामीले के भनेको हुन्छौँ रे? केमिकल बन्ड भनेको हुन्छौँ। जहिले पनि केमिकल बन्ड फर्मेसन हुने क्रममा force of attraction is greater than force of repulsion. During the formation of chemical bonding, force of attraction is always greater than force of repulsion. Okay, याद गर, केमिकल बन्ड भनेको के हो भने त? एक्जोथर्मिक प्रोसेस हो। एक्जोथर्मिक प्रोसेस हुँदा जहिले पनि सिस्टममा इनर्जी के हुन्छ? डिक्रिज हुन्छ। हाम्रो एन्सर के रहेछ? Option B. Chemical bonding पनि दुई किसिमको देखियो, एउटा प्राइमरी बन्ड, अर्को के भयो भने त सेकेन्डरी बन्ड। प्राइमरी बन्डमा याद गर, भ्यालेन्सीको इन्भल्भमेन्ट हुन्छ भने याद गर, सेकेन्डरी बन्ड जुन छ, सेकेन्डरी बन्डमा भ्यालेन्सीको इन्भल्भमेन्ट हुँदैन। यसमा र fused ionic compound, fused ionic कम्पाउन्डमा के हुन्छ? फ्री इलेक्ट्रोन हुन्छ। के हुन्छ न त? यसमा के हुन्छ? फ्री इलेक्ट्रोन हुन्छ, मोबाइल इलेक्ट्रोन हुन्छ। त्यही भएर यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। तर याद गर, हेर त, सोलिड एनएसिएलले भने के गर्न सक्दैन? इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। आयोनिक बन्ड भनेको मेटल र नन मेटलको बिचमा हुने बन्ड हो। आयोनिक बन्डमा जहिले पनि इलेक्ट्रोन ट्रान्सफर हुन्छ, कोभ्यालेन्ट बन्डमा सेयरिङ हुन्छ र कोअर्डिनेट बन्डमा के हुन्छ? इलेक्ट्रोनको डोनेसन हुन्छ। याद गर, covalent bond which is formed by the weak van der Waals force of attraction between the molecule, between the atom हुन्छ, अर्थात् मोलिक्युल। यसमा गएर van der Waals force of attraction दुई किसिमको हुँदो रहेछ, एउटा भनेको लन्डन फोर्स, अर्को भनेको के हो? डिबाई फोर्स। लन्डन फोर्स भनेको नन पोलार स्पेसिसमा हुन्छ भने डिबाई फोर्स भनेको के हुन्छ? पोलार स्पेसिसमा हुन्छ। इलेक्ट्रोभ्यालेन्ट बन्डको स्टेबिलिटी, अर्थात् हेर त, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको स्टेबिलिटी अर्डर कसले डिटरमाइन गर्छ? ल्याटिस इनर्जीले डिटरमाइन गर्छ। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। हेर त, most favorable condition for ionic compound भनेको मेन त यो तिनवटा हो क्या: Low ionization potential, high electron affinity, greater lattice के हुन्छ? इनर्जी हुन्छ। यसमा पनि अब हामी कति पनि कन्फ्युजन नहुने। ल, स्टेबिलिटी अफ आयोनिक कम्पाउन्ड भनेर सोध्छ हामीलाई, पटक पटक एक्जाममा सोधेको क्वेसन हो यो। हाम्रो के हो? ल्याटिस इनर्जी हो। याद गर, यो क्वेसन भनेको हामीलाई एमबिबिएसमा सोधिसकेका क्वेसन हो। हेर, कोअर्डिनेसन बन्ड यता कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेको के हुन्छ? इलेक्ट्रोन डोनेसनको कारणले हुन्छ। ल, मलाई बताइदेऊ, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो? बुझ्यौ? सबै बुझ्यौ? ल, आजको लेक्चर यहीँ गर्छ है त।